आदरणीय दर्शकहरू, बिहानको समयमा हजुरलाई स्वागत गर्छु। यो खोला एकदम सामान्य थियो, यसलाई सामान्य तरह लिँदाखेरि यो चाहिँ खतरनाक खोला हुन पुगेको छ। धेरै कुरा बगाएको अवस्थामा तपाईँहरूले खोलालाई फेरि पनि देख्न सक्नुहुन्छ। खोलाकोले धेरै कुरा बगाएको छ। यो डर लाग्दो खोलो भएको छ। मानिसले नियन्त्रण गर्न खोजेको थिए, तर यहाँबाट चाहिँ फुटेर मैले हिजोको भिडियोमा हजुरलाई देखाइसकेको छु, पारीबाट यताबाट अहिले चाहिँ यो जस्ताहरू खोज्ने हाम्रो भैयाहरू यहाँबाट तरेर विभिन्न जस्ताहरू खोजिरहनु भएको छ। मलाई पनि हिजोको जस्ताले अलिकति काटेको छ। जस्ताले काटेपछि हामी टेटानस सुई लाउनुपर्छ होइन, लाउनुपर्छ नि। हेर यहाँ काटेको रगतै आयो। त्यसकारण चाहिँ यो खोलाको अवस्था तपाईँले हेर्न सक्नुहुन्छ। यो बिहानको समय छ, समय छ अहिले तपाईँ देखाउनुहोस् समय, बिहानको समयमा यसरी हामी आइपुगेका छौँ। लगभग 8 बज्न लागेको अवस्था देखिन्छ। पानी पर्ला पनि जस्तो छ मौसमलाई हेर्दाखेरि। अब यहाँबाट त जाने सम्भावना एकदमै कम छ। त्यो भैया यहाँ सामान टिप्दै हुनुहुन्छ, डोजर यहाँ लगाएको छ। हेर्नुहोस् यहाँ अवस्था, दयनीय अवस्था छ। यिनीहरू भैयाहरू कहाँबाट गयो भन्ने कुरो आयो। अब उहाँहरूले चाहिँ त्यो सामान टिप्ने क्रम जारी छ। हाम्रो गुरुजी यसरी चाहिँ ल हेर्न सक्नु भैयाहरूले यो के भेट्यो, यो के रहेछ यहाँ? फलाम रहेछ, फलाम हो। खोल्नु खोल्नु यसलाई। ल यो चाहिँ उहाँहरूले अब कबाडी, कस्तो उहाँको दिमाग रहेछ यार। ल उहाँले चाहिँ यसरी अब यहाँ बगाएर ल्याएको यो के हो, झ्याल रहेछ होइन, झ्याल रहेछ। एकदमै यहाँ चिल्लो चिप्लो छ माटो चिप्लो छ। यहाँ भैयाहरूले चाहिँ ओए खुट्टा पनि काट्ला यार। ल बिहान बिहानै उहाँहरूले आफ्नो काम गरेको देखिन्छ। हामी यहाँबाट जाउँ है त, जानको लागि जान पनि मुस्किल छ यार यहाँ त। यहाँबाट ओहो कसरी जाने त उनीहरू, यसरी जानु पर्ला। ल ए उहाँहरूले सामान लगाउनु भएको छ। ल यसरी चाहिँ पल्टा छ, बाप रे बाप। हेर्नुहोस् त भैयाले चाहिँ ल मजाले खोज्दै हुनुहुन्छ। ल के सुन भेट्यो क्या हो भैया?
ए एक घन्टा लग्यो यहीमा
एक घन्टा लाग्यो यसलाई, अनि कहाँबाट उन्नति हुन्छ त? एक घन्टा लाग्यो अरे।
भइसक्यो दसैँ तिहार लगाइसक्यो।
ल डोजर चलेको छ। ओहो ल पुरै माटो चाहिँ यहाँ हालिएको छ डोजरबाट। यहाँ सबैभन्दा बढी क्षति गरेछ यार, बढी। बाफ ल हेर्नु त। ल यसरी चाहिँ भैयाहरू कहाँबाट गएछन् यहाँ? यिनीहरू यहीँबाट गयो हो। ल उहाँहरू यहीँबाट बिचबाट गएको छ। यो टहरो 3-4 टहरो थियो यहाँ ठ्याक्कै होइन, त्यो सबै गयो।
सबै गयो।
त्यहाँ के के मऱ्यो होला? गाई बस्तु बाख्रा के के थियो होइन?
बाख्रा 19वटा कि कतिवटा
ओहो त्यो खसी त एउटा ऊ पुगेको थियो यार, 3-4वटा।
बाख्रा के के थियो अरे सब खराब।
पुल सानो थियो, त्यो पुल पनि खत्तम भयो होइन। ल डोजरले अब माटो हटाउने कोसिस गरिरहेको छ है।
ए भैया त्यहाँबाट सजिलो रहेछ है जानलाई। ल त्यहाँबाट म जाने कोसिस गर्छु है त। ल भैयाले यहाँ यसरी सामान निकाल्ने काम गरिरहनु भएको छ। ल त्यहाँबाट चाहिँ घुँडा घुँडा आउने रहेछ पानी, अनि घुँडा घुँडा मार्फत पानी चढ्दै जानेछौँ।
पल्लोपट्टि रोडको कर्भ देखिन्छ।
ल यो हाम्रो साथी यहाँबाट गयो होइन? ओ जी यहाँबाट गयो होइन? ओ यहाँबाट हो, आउनु त, म आउनु पर्यो। ल ल यहाँबाट चाहिँ कहाँबाट जाने रहेछ है?
यहाँ गहिरो छ,
यहाँबाट गइरहेछ, गइरहेछ। कति छ? यति छ।
यहाँ थोरै गहिरो छ।
कहाँ गइरहेछ? कहाँनिर? आउनु आउनु। ल उहाँ आउनुहुन्छ र उहाँको आएपछि
त्यहाँबाट आउनु है, उता गहिरो छ।
यहाँ गइरहेछ छैन।
अहिले
ल तपाईँ त्यहाँ राखेर आउनु त। ल है त, यो ट्राई गरौँ है त। ओइ अरे बाफ्रे बाफ्रे, अरे बाफ्रे बाफ्रे। ल त है, घुँडा घुँडा आएको छ है। ओइ घुँडा घुँडा आएको अवस्था। ल खोलालाई ठुलो नसोचो, म यहाँबाट तरेर आइसकेको छु। हेर्नुहोस् त, अरे बाफ्रे बाफ्रे। ल हेर्नु है, यहाँ चाहिँ म आइपुगेको छु। ल तपाईँहरूलाई चाहिँ अब यो प्रकारको सिन, यो प्रकारको दृश्य तपाईँहरूलाई देखाएको छु। खोला चाहिँ हामीले कहिले पनि सानो ठान्नुहुन्न, यसलाई हेलचक्राइ गर्नुहुन्न भन्ने एउटा नमुना थियो। त्यो बस्ती भएको ठाउँमा म जान्छु। तपाईँले योभन्दा अघिको भिडियोमा हेर्नुभयो भने त्यो एउटा सानो पुल र एकजना दाई हुनुहुन्थ्यो, उहाँहरूको यो यसरी म जाँदैछु। खतरा हुनसक्छ, बिस्तारै बिस्तारै जानुपर्ने देखिन्छ। घोडा घोडा आउँदैछ यहाँ पनि। ल ल यो पनि मैले पार गरेको छु है। यो खोलो यहाँ चाहिँ यही हो, यहाँ रोड थियो अनि रोड भएपछि यहाँ घर थियो। यहीँ हो तपाईँको बाख्रा गाई चाहिँ एकै ठाउँमा चाहिँ यहाँ यो बगाएको हो। उहाँको उठीबास लागेको ठाउँ यही नै हो। यहाँ हेर्न सक्नुहुन्छ। टहरो यहीँ थियो नि दाइ, उहाँहरूको टहरो यहाँ बस्ने ठाउँ यहाँ थियो, यहाँ पुल थियो।
यहाँ पनि थियो एउटा।
यो टहरो यहीँ होइन, यहाँ गाईहरू बाँधेको यहीँ थियो, खसीहरू बाँधेको। चिया पसल कहाँ थियो? यहीँ होइन?
खै मलाई चावल थाहा छैन।
ए तपाईँ थाहा छैन होइन? यहाँ नयाँ मान्छे हो उहाँ, र यही एरियामा थियो।
म भर्खर आएको नयाँ मान्छे हो।
हेर्नुहोस्,
यहाँ त थियो त्यो मलाई अङ्कलले बनाएको थियो।
हो यहाँ थियो होइन अङ्कल, यहाँ थियो, त्यसपछि यता थियो। र सम्पूर्ण रूपमा चाहिँ यो चाहिँ हेर्न सक्नुहुन्छ हजुरले।
सबै बस्थ्यो यहाँको राम्रो घर थियो, रुम थियो यहाँबाट।
तपाईँले देखेको थियो होइन?
हो
चिया खाएको थियो यहाँ बसेर यो ठाउँमा होइन? यो हो, हेर्नु त,
हो, यो ठाउँमा बस्यो गाईको वो ठाउँमा कति राम्रो थियो, सबै बस्थ्यो, सबै गयो खोलामा गयो।
धेरै राम्रो थियो हो। ल हेर्नु त, उहाँले चाहिँ यो हाम्रो भैयाजीले चाहिँ सबै थाहा रहेछ। यो पुरै खोलामा गएको अवस्था छ। यो कालो कालो के ल्याएको रहेछ यार? ओइ ल उहाँहरूले यसरी गर्ने। यो कालो के ल्याएको यार?
यो त तिरपाल हो, तिरपाल जस्तो हो अनि बाक्लो छ एकदम।
तिरपाल
यो
गाडीको हो, यो गाडीको सिट बनाउनलाई होइन? ल उहाँहरूले निकाल्न त साह्रै हम्बे हम्बे परेको छ। अब त खोलाको बिचमा आइपुगेँ, एकचोटि देखाउने छु।
हेर्न सक्नुहुन्छ। यतातिर यस्तो चाहिँ यहाँ धसिने रहेछ यार। ओहो, हिलो त यार खतरनाक छ त यार, हिलो। बाफ्रे बाफ्रे, ओ फोन झर्लाई।
बिस्तारै माथि राख्नु, माथि
हेलो। हाँ।
ओ ल, यहाँ चाहिँ हेर्नुहोस् त, यो के के हो, के के हो हेर्नुहोस् त यहाँ।
हाँ।
बाफ्रे बाफ, यो अनि तपाईँले चाहिँ कहिले थाहा पाउनुभयो?
हाँ, చెప్పు. పేనా పేనా.
हिजो भर्खरै
हिजो थाहा पाएको। तपाईँ यही कबाडी सम्बन्धी काम गर्नुहुन्छ होइन? यहाँ पहिला पहिला तपाईँ कबाडी खोज्न यतातिर पुरै गाउँ बस्ती
खोज्न आएको पुरै गाउँ थियो,
సాయం అంటే నాకు సాయం చెప్తే
थियो होइन, एकदमै राम्रो थियो रोड
राम्रो थियो,
ఇప్పుడు ఇట్లేదు,
पनि,
रोड थियो पुरै, यो ड्राइभिङ गर्ने
నా బతుకు మీద లేదు.
एकदमै सुन्दर, घुम्नको लागि धेरै राम्रो रोड थियो
నా బాడిద నేను ఒక్కనే ఉంది ఇప్పుడు.
हो।
होइन। अहिले हेर्नुहोस् त कस्तो अहिले के परिवर्तन भयो त यो बाढी। हेर्नु त,
बाहिर धेरै नोक्सान गरिसक्यो,
మరి ఎట్లా మరి లేవుగా.
बाढीलाई हेलचक्राइ गर्नु हुँदैन है
అక్క ఇచ్చేడుతుంది పైసలు అడుగుతావా మరి?
त्यो त अब हुँदैन, बस्नु भएन।
होइन। खोलाको छेउमा पनि बस्नु भएन,
हो।
నువ్వు చిట్టీలు ఇస్తానికి
बरु खोलालाई बरु यतिकै छोडिदिने, यो अब के हुन्छ के हुन्छ होइन हजुर। ल यो सकिन्छ अब निकाल्न हजुरले?
సరే తిని మళ్ళీ ఫోన్ చేస్తాను, నాకు కొంచెం పని ఉంది ఇప్పుడు.
यो त धेरै गहिरो छ यार।
हो
సరే.
उहाँहरूले निकाल्ने कोसिस गर्दै हुनुहुन्छ। अनि ल हेर्नु त यहाँ, बाफ्रे बाफ, ल पारिपट्टि हेर्नुहोस्, पुरै पुरै तपाईँले हेर्नुहोस् त्यो दृश्य हेर्नुहोस् यहाँ, डरलाग्दो परिस्थिति। खोलालाई हामीले कहिले पनि सामान्य नसोचौँ। हेर्नुहोस् त्यो घरसम्म तपाईँले देख्न सक्नुहुन्छ। यहाँ जस्ता छ, यहाँ पनि छ है हजुर, यता पनि छ। उहाँहरूले पिच लगाउनुहुन्छ। यो रोड चाहिँ यहीँ रहेछ होइन, किन रोडको यो रहेछ नि, हिँड्ने बाटो हेर्नु त, यो अहिले तपाईँले देख्नुभएको छ नि, यो चाहिँ पैदल यात्रीको लागि। यता पिच थियो, यहाँ पुल थियो, त्यो पुल पनि बगाएको छ। यो घुम्तीबाट अलिकति यतापट्टि थियो, ठ्याक्कै पुल यहाँ थियो है। अनि यो पुल यहाँ थियो, यो पनि बगाएको छ। अनि यहाँ चाहिँ 3-4वटा टहरो थियो ठ्याक्कै यतापट्टि, किनकि यो चाहिँ रोडै हो, हिँड्ने ठाउँै हो यहाँसम्म है। अनि यहाँ चाहिँ टहरो थियो, यो टहरोको चाहिँ गाईदेखि खसीहरू सम्पूर्ण र उहाँको टहरो नै बगाएर खतम पारेको हामीले यहाँ थाहा पायौँ। उहाँले पनि भन्नुभयो। तपाईँको नाम के हो?
सिम
सिमजीले पनि यो पुरै ठाउँको बारेमा राम्रोसँग उहाँलाई ज्ञान रहेछ, पहिला उहाँले घुम्नुभएको रहेछ यो एरियामा, अनि उहाँले पनि भन्नुभयो। अनि तपाईँहरूले पनि पुरानो भिडियोमा मेरोमा गएर हेर्न सक्नुहुन्छ। यस्तो दुःखदायक चाहिँ अवस्था हामीले यहाँ देख्यौँ। म अहिले खोलाको ठ्याक्कै बिचमा छु, बिचबाट तपाईँहरूलाई मैले यहाँ रिपोर्टिङ गरिरहेको छु। बिहानको समय छ, त्यति आज घाम लाग्ला जस्तो छैन, हेर्न सक्नुहुन्छ। यो के के ल्याएको थाहा भएन। यो पनि कहाँबाट ल्याएछ हजुर? यो माथिबाट बगाएर ल्यायो होइन?
उता काट्ने थियो यो रोड थियो ऊ त्यहाँ।
ए कहाँनिर थियो यो? यहाँ थियो त्यो, यो चाहिँ बगाएर ल्यायो, तर माटो भएको कारणले यसलाई अझै फोर्सफुल्ली उता लग्न सकेन, यो माटोले रोक्यो। यहाँ माटो जम्मा भएको कारणले यताबाट एउटा भल गयो, अर्को भल यताबाट गयो, अर्को भल त्यताबाट गयो, अर्को चाहिँ त्यहाँबाट गयो। यता त्यता माटो बढी भरिएको कारणले चाहिँ यता आएको देखिन्छ। हेर्नुहोस् त यहाँ अवस्था यस्तो छ, डरलाग्दो छ। आज चाहिँ हामी यो गर्नेछौँ। ओहो हो हो, ल हेर्नुहोस् है, के के ल्याएको के के ल्याएको है, तर भाँसिँदो रहेछ है धेरै ठाउँमा। सचेत पनि हुनुपर्ने रहेछ, सचेत भएर काम गर्नुपर्ने छ। यो ठुलो के हो, यो कालो के ल्याएको रहेछ, हेर्न सक्नुहुन्छ हजुरहरूले। पुरै यो कालोले चाहिँ यो सिट होला सायद गाडीको हो। हेर्नु त आवाज पनि कस्तो आउँछ, धेरै ठुलो छ यो त, त्यत्तिकै गर्न सकिन्न। ए यस्तो छ अवस्था।
यहाँ पुरै माटोले भरिएको छ। यहाँ यो यसले गरेर चाहिँ यतातिर चाहिँ केही क्षति त भयो होइन, तर पनि ठुलो हुन सकेन। यहाँ फोहोर ल्याएर हेर्नुहोस् त, पुरै राखेको अवस्था छ। यो भिडियोलाई म यति नै राख्न चाहन्छु। अर्को भिडियोमा तपाईँहरूलाई अझै विस्तृत रूपमा बताउन चाहन्छु।